यो चाहिँ सरप्राइज दिँदैछु होइन मेरो बेस्ट फ्रेन्ड साथीलाई। उसलाई थाहा छैन, ऊ सुतिरहेछ, तर पनि सब तयारी भइरहेछ होइन। हाम्रो कटिङमा विवेक छन्, विवेक र विमल केटाहरू सब रमाइलो गरिरहेछन् होइन। अहिले सरप्राइज पार्टी छ हाम्रो। अहिले बर्थडे बोयलाई अहिले हामीले अझै इन्भाइट गरेको छैन, सुतिरहेछन्, अहिले इन्भाइट गर्छौँ हामी। मौसम छन्, असिम आजको कुकम्यान र अरू हेल्परहरू छन् यहाँ। ल हाम्रो यहाँ कुकिङ भइरहेको छ र ढुङ्ग्रो चाहियो रे गाइज।
कंधों को किताबों के बोझ में झुकाए, रिश्वत देना तो खुद पापा ने सिखाया। 99% मार्क्स लाओगे तो घड़ी, वरना छड़ी। लिख लिख कर पड़ा हथेली पर अल्फा बीटा गामा का छाला।
औ
कॉन्सेंट्रेटेड H2SO4 में उठा बचपन से।
हाम्रो डनको हातमा मासु, डनको हातमा मासु अनि डन।
जवानी भी गई एक पल तो अब
अमर ओए अमर अमर मौसम आउन मोबाइल ओके
हमें।
ऊ त्यहाँ नाच्ने तोरी म नाच्दैन, यसै उमेर छ। ओइ सानो लग्यो बाहिर गएर नाच्न पऱ्यो क्या।
ओए तोरी ओए हेमे, ओए हेमे गोदा, ओए हेमे, ओए कुकुर, ओए हेमे।
अनि मैले खाना कम्पिटिसन हुन्छ अरे के भने फेरि एउटै ठालको भिडियोले फेरि सक्ने होला नि। पुग्यो।
ल भन मिस्टर।
र के अरे स्पेसल्ली thanks for Amar यार। मैले सोचेकै थिइनँ कि यति राम्रो हुन्छ भनेर। आज मेरो यो सरप्राइज पनि हो। आज पर्न गएको बर्थडे माघ 2080 माघ 23 गते। आज म धेरै ह्याप्पी छु यार। के भनौँ अब, यो खुसीको त सीमा नै छैन, कसरी बयान गरौँ यार। अब म एकदम मैले सोचिरहेको थिएँ कि अब अहिलेको इक्जामको उसलाई हेरेर, इक्जामको दृष्टिकोणलाई हेरेर मैले इक्जाम पछि नै केही स्पेसल गरौँला, अहिलेलाई बर्थडे सेलिब्रेसन नगरौँ, बर्थडे सेलिब्रेसन नगरौँ, इक्जाम पछि चाहिँ सबैजना मिलेर अथवा होल क्लास हुन्छ या फ्यामिली हुन्छ, मतलब घरबेटी भयो भने त फ्यामिली नै हो, लिएर हामी एकदिन रमाइलो गरौँला सोचिरहेको थिएँ कि। तर यो मुमेन्ट मैले सोचेकै थिएन कि एक्कासी मलाई अमरले फोन गर्दा, एकछिन पहिला पनि फोन गरेको थियो अमरले मलाई, भनेपछि म एकछिन फोन गर्न सक्छु, तिमी चाहिँ आउनुपर्छ है जसरी भए पनि मैले फोन गर्न सक्छु, मैले फोन गरेको भने ओके, मैले फोन गरेको भने ओके छ भने। त्यसपछि मैले ओके छ त भनेर म पनि अब ठिक सुत्न लागिरहेको थिएँ, म्यासेज गरिरहेको थिएँ, पढिरहेको थिएँ। अनि त्यसपछि के भयो कि 31 पछि अब अति यार अब के गर्ने, शरीर फोहोर जस्तो लाग्यो आफूलाई, नुहाएर भर्खर आइरहेको थिएँ, अमरले एक्कासी सडनली यार के भनौँ अब एक्कासी अब पुरा हस्पिटल जाने, अब एक्कासी बिरामी भयो जस्तो यार नाटक गरेर यार म पुरा कपडा लगाएर हतार हतारमा आइरहेको थिएँ यार। एक्कासी म अझ साथीहरू पछाडि पछाडि आइरहेको थिएँ, म अझ डगुर्दै आएर पनि एक्कासी यार ओ के हो यो अँध्यारो कोठामा, के भनौँ यार, लास्टै ह्याप्पी छु यार आज म, के यसको के बयान गरौँ। बेस्टी अमर, स्पेसली परवीन, यति नै हो यार, के भन्नु, बवाल भयो आज, एकदम बवाल।
के भन्नु होइन, फेरि गीत बजाएर
त्यहाँदेखि बन्द गर्छौ न।
ल
बन्द गर्दैन त्यहाँदेखि
है।
ल सुरु।
ल स्पेसल्ली भन्नुपर्दा आजको बर्थडे यो प्रोग्राममा चाहिँ हाम्रो अशोकको अहिले 19औं जन्मदिनको शुभकामना एकदम व्यक्त गर्न चाहन्छु मैले अशोकलाई होइन।
गिलास छैन।
सँगसँगै चाहिँ हाम्रो अमरले चाहिँ यो मलाई पनि सरप्राइज दिन खोजेँ कि अब मैले सायद यिनीसँग सँगै हुँदै पनि अझ म पनि एकदम खुसीको साथ यिनलाई अझ गर्न पाउँथेँ जस्तो लाग्छ, तर त्यही पनि म एकदम खुसी छु होइन अशोकलाई यसरी सरप्राइज दिन पाउँदा। अनि एकदम सोच्या भन्दा चाहिँ अनि यति छोटो समयमा यति सोच्या भन्दा राम्रो गर्न सफल भएकोलाई भयो अमरलाई, हाम्रो ग्रुपलाई चाहिँ एकदम thank you, धन्यवाद दिन चाहन्छु। अनि हाम्रो स्पेसल्ली अशोकलाई चाहिँ यो वार्षिक यो के भन्छन् रे यो जन्मदिनको होइन, वर्षमा एकचोटि आउने यिनको जन्मदिन, अब 19औं जन्मदिनको चाहिँ एकदम शुभकामना दिँदै अघिल्लो अब प्रगति गर्दै जाउन् अझ। अनि उनलाई हाम्रो यो अठोट सम्बन्ध, साथीभाइको अठोट सम्बन्ध चाहिँ कहिले नबिर्सुन् अनि गाढा होस् होइन, माया एकदम बसिरहोस् अनि भन्ने कुरा चाहिँ यही हो होइन। अब त्यही हो बर्थडे।
ओ यार अनफर्गेटेबल क्या।
ल 18 वसन्त पार गरी 19 वसन्तमा पार गरेका हाम्रो साथीको, मेरो बेस्ट फ्रेन्डको, मेरो बेस्ट फ्रेन्डको र हामी सबैको साथीको स्पेसली यसरी बर्थडे सेलिब्रेट गर्न पाउँदा आफ्नै हामी सबैहरू मिलेर, साथीहरू मिलेर लगायत त्यसरी सरप्राइज दिन पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। I think यो मोमेन्ट फेरि म बोक्न सक्छु जस्तो लाग्दैन। अनि पढेर पढोस्, अनि फर्दर बेस्ट गर्नुहोस् र हामीहरू छिटै बिछोड हुन्छ होला। बिछोड भए पनि हाम्रो जीवनको गोरेटोहरूले, घुम्तीहरूले हामीलाई विभिन्न स्टेसनहरूमा हामीलाई भेट गराउनेछन् र त्यो भेटको लागि जुन मोमेन्टहरू, जुन सम्झिने मेमोरीहरू त थुप्रै छन्, मैले एक्सप्लेनै गर्न सक्दैन। हाम्रा चार दिवारका कोठाभित्रका एक्सपिरियन्सदेखि लिएर यो हामी राप्ती उताको मौरीघाट हुँदै यता लोभट्टी आइसक्दा खुल्याम आकाशमुनि तथा चार दिवारभित्र हाम्रा धेरै मेमोरीहरू छन् र त्यो मेमोरीमा पनि थप स्पेसल केही मेमोरी एड गरौँ भनेर चाहिँ आज एक्कासी सडनली राति सूर्य अस्ताइसकेको थियो 6 बजे एक्कासी यो प्लान अचानक यो कार्यक्रम आयोजना गरेर अनि यसरी सरप्राइज दिन पाउँदा थोरै दुःख पनि लाग्यो। मैले बिरामी भएको एक्टिङ गरेर थोरै हल्का तनाव पनि दिएँ यिनलाई, बट त्यो तनावलाई यिनले सरप्राइजले भुल्ने छन् र फेरि पनि हामीलाई यसरी सेलिब्रेट गर्ने दिनहरू जुरिराखोस्। हाम्रो सम्बन्ध सधैँ यो अक्षताबाट रङ नछुटे जस्तै प्रगाढ।
आज यस हामी यो ग्रुपमा प्राइभेसी, प्राइभेट र डिसिप्लिनको बारेमा हामी लक्ष्मणबाट केही कुरा सुन्दैछौँ।
होइन आइसके प्लिज।
ल लक्ष्मण, प्राइभेसी, प्राइभेट र डिसिप्लिनको बारेमा केही सुनौँ न त आज।
म यति जान्दछु, म केही पनि जान्दैन।
यति जान्दैन
सबै चिज जाने कोही छैन फेरि, यति कुरा चाहिँ ख्याल गरे, सबै चिज जाने कोही छैन, यो मुझे
कोही छैन पर्फेक्ट यहाँ। अरूहरू एक भोलि टप टप म्याथ लिनु पऱ्यो हुन्छ।
यिनीहरू भनेको कोही ठाउँ नपाएर लास्टमा आउने भनेको शिक्षकमा हो कि।
त्यो चाहिँ हो क्या।
फेरि यस्तो ट्यालेन्ट हुने भने अन्टीको छ त्यो त। अनि
यिनीहरू फिल्डमा गर्थे कि, फिल्डमा गर्ने के
फिल्डमा गर्थे, फिल्डमा नपाएर यहाँ पायो कि। खासमा यहाँबाट लक्ष्य हुन्छ कि म फिल्डमा गर्छु भनेर, आजकल यहीँ आउँछ नि, किन आउँछ?
यति कुरा
फिल्डमा गर्न नसकेर हो कि
हो, त्यो त हो यार। तर यता सुन नि,
म्याक्सिमम 90% केसको कोही कोही त फेरि लक्ष्य हुन्छ, म आफै पढाउँछु भन्ने कुरा हो।
यता सुन नि, एउटा कुरा चाहिँ होइन, हाम्रो भर्खर आशिष भट्टराई सर आएको थियो त, तिनी मान्छे नि फिल्डमा फेरि पोख्त मान्छे हुन् क्या, पढाइमा केही छैन फेरि तिनीहरू।
मा त्यसक्यामा ठासला मा छन्।
यति कुरा चाहिँ ख्याल गर होइन, शिक्षणमा केही थिएन कि तिनको,
शिक्षकमा केही छैन, तर शिक्षणमा थियो नि त। जान्न त जाने थियो जाने
टिचिङमा केही थिएन कि तिनको, तर नि तिनको फिल्डमा फेरि टुटो थियो के, मैले मान्छु कि तिनलाई।
तर जान्न त तिनले जाने थियो, तर एक्सप्लेन गर्न सकेनन् के, बुझाउन सकेनन्।
उनले आफू जाने तर अलिकति बुझाउन सक्छ।
भन्नु बुझाउन सक्दैन।
जस्तै हाम्रो भानु
धेरै गहिरामा जान्छ, कहाँबाट गएको त्यो बिर्सिन्छ कि आउने बेला
त्यो चाहिँ हो।
तर नि
बाटो यताउति लग्छन्, लास्टमा आउनु पर्ने कुन ठाउँ त्यही बिर्सिन्छन्।
ओ यता सुन, एउटा कुरा ख्याल गर है, भानु सरलाई जुन हुनुहुन्छ नि, तर भानु सरको नि महाकसम ज्ञान त लास्टै के अरे पेलेर भरिरहेको छ क्या।
कुटकुट त्यही त कुटकुट क्या पऱ्यो।
तर तिनले एउटा के छ भनेपछि झन् बाँकी नै बोली छ, त्यसमा पनि तिनले बयान गर्न सक्दैनन्।
अब गाली गर्नुले त हिजो किन होइन। अनि एकछिनपछि सोचेर एकछिन सोच्छन् होइन, त्यसपछि अलिकति तिनी हल्का मगर परे भनेपछि
अनि थाहा छ।
अलिकति ऊ अलिकति अरूलाई पेल्न पनि सक्दैन।
हो, त्यो त हो। तर यति कुरा हो नि,
स्टुडेन्टले पनि अलि हल्का टार्क कुराहरू सोध्ने भने उनी अक्क पर्छन्।
तर भानु सरको नि ज्ञान चाहिँ छ कि भरेको छ क्या, तर तिनले नि यति हो कि केटाहरूलाई बुझाउन सक्दैन।
ज्ञान एकदम छ।
केही भन्न चाहन्छु?
यो होइन, पढाइको कुरा होइन,
केही भन्न चाहन्छु?
धेरै छ भन्न चाहन्छु।
इन्जोयको कुरा। होइन,
केटीको कुरा पढाइको कुरा।
केही भन्न चाहन्छु?
यहाँ सुन्नु साथी, यहाँ सुन्नु साथीहरू, तिमीहरूले सबै भन्यो भन, तर मैले भन्न पाइनँ के।
केही भन्न चाहन्छु?
भान सरलाई हामा हा भनिदियो बस।
लोकेन्द्र, केही भन्न चाहन्छौ?
हो सर, हो।
के भीम प्रकाश,
ओए
केही भन्न चाहन्छौ?
सरले होइन, फर्स्ट बेन्चमै बस्छौँ होइन,
विमल, केही भन्न चाहन्छौ?
फर्स्ट बेन्चमा
के भन्नु यार, गेर दुखिरहेको छ हिजोदेखि।
हो नि, हो नि। भान सरले नेपालबाट भन्छन् होइन, यसको यो भनेको यो भन्छन्, फेरि नेपालबाट थाहा पाउनु त्यही भन्छ, हो यो भनेको यो हो। फेरि कोही पनि एकचोटि कोही पनि बोलेन के, ओए सबजना सुन्यो क्या हो पनि भन्दैन रे के।
यहाँ सुन केटा, हिजो अस्ति म फर्स्ट बेन्चमा बसेको थिएँ। ओए
सोध्छन् भने मैले कुरा गर्छन् भनेर।
ओए केटा, यहाँ सुन न।
यता सुन, यता सुन,
मास्टर, मास्टर।
तेरो मोबाइल समातेर डिक्सनरीमा हाने हुन्छ।
तर यता सुन, तर नि यो चाहिँ भानु सरलाई चाहिँ नराम्रो भन्नु
नराम्रो भन्दैन म, भान सर एकदम बेस्ट।
तर
तिमीले सजिलो कुरा पनि अप्ठ्यारो तरिकाले बुझाउनु खोज्छन् क्या अझ।
हो, के अरे ओए अमर, अमर दोस्त
त्यो पनि हो क्या, त्यो भर पनि हो। साँच्चै होइन, मैले ठगेँ नि साँच्चीकै। हिजो अस्ति हामी अस्ति छजना मात्रै थियौँ, डिक्सनरी हाने।
ल वर्षा मिस, अब
ओए वर्षा मिसको त कुरै नगर।
आदरणीय मिस वर्षा मिस।
वर्षा म्याम भनेको उनी बोक्रे भित्रको गुडीमा पुग्दैन।
वर्षा प्यारो मिस।
वर्षा मिस यार।
बोक्रा बोक्रा
वर्षा मिस यार, वर्षा मिस यार, वर्षा मिस। मलाई नो कमेन्ट के।
वर्षा मिस के हो? अब मेरो साथी यसपछि मेरो साथीले
हेर केटा, डिसिप्लिन भनेको आफ्नो भित्रको प्यासनलाई बाहिर रिप्रेजेन्ट गर्ने रियालिटीमा मर्यादित तरिकाले, त्यही हो डिसिप्लिन हो। One second, अगेन।
त्यो लाछु भनेर हुन्न कि यहाँ कोटीले त कोटु नै लाछेन।
ल सुरुवात, ओए सुरुवात लक्ष्मणकोबाट हेरौँ न त खै।
बोलेर देखाउँ, मैले त दुईटा लगाएको छु है गाडी।
मैले त आज गडबड होला भनेर बाहिर एक्स्ट्रा सेफ्टी पनि लगाएको छु है केटा।
यो
त्यस्तो होइन। सँगै त जान्थेनन्, सँगै त जान्थेनन्।
यस्तो के राति त्यो
त्यो
कागतीको बुटो हुन्छ नि, त्यसलाई समातेर हानेर कागती झोला।
त्यो कागज
त्यो कागतीको पार्ट झरेर त यसले आएर चोर्दाखेरि हो।